96.5 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला। पत्रकार अनिल शाहीको साथमा।
साउन्ड कम छ मेरो अलि।
ठिक छ।
ठिकै छ।
हजुर, बाल्यकालदेखि नै होइन त, होइन राजनीतिमा? नमस्कार, रेडियो बुढीनन्दाको कार्यक्रम समय र सन्दर्भमा स्वागत छ। म अनिल शाही। तपाईँ अहिले सूचना र समृद्धिको आवाज सामुदायिक रेडियो बुढीनन्दा 96.5 मेगाहर्ज कोल्टी र रिले प्रसारण केन्द्र जुकोटबाट सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका सबै जिल्लाहरूमा प्रसारण भइरहेको र अनलाइनबाट www.bfm.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम समय र सन्दर्भ सुन्दै हुनुहुन्छ। हरेक बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हरेक दिन हरेक व्यक्तिसँग समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। कार्यक्रममा हामी गाउँ बस्तीदेखि सिंहदरबारसम्मका समस्यालाई उठान गर्दै सम्बन्धित निकायसँग जवाफ माग्दै समस्याको समाधान खोज्ने प्रयास गर्दछौँ। यसै कार्यक्रम मार्फत हरेक नागरिकलाई जिम्मेवार समेत बनाउँदछौँ। आज हामी विशेष गरेर कार्यक्रममा नेपाली काङ्ग्रेसको यही साउन 12 गतेदेखि भाद्र 16 गतेसम्म हुने महाधिवेशनको पूर्व तयारीको अवस्था, पार्टीका क्रियाशील सदस्य वितरण, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता परिचालन र नेपाली काङ्ग्रेसको जिल्लादेखि केन्द्रसम्मको नेतृत्व कसले लिँदैछ र नेता कार्यकर्ताको धारणा के बनिरहेको छ, आगामी अधिवेशनमा नेपाली काङ्ग्रेस बाजुराले कस्तो नेतृत्व लिँदैछ लगायतका विषयवस्तुमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा अतिथि निम्त्याएका छौँ। अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस बाजुराका प्रभावशाली युवा नेता राजेन्द्र शाह विपी, जो विगत लामो समयदेखि बाल्यकालदेखि नै राजनीतिक क्षेत्रमा हुनुहुन्छ र उहाँ बहुप्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ। राजेन्द्र शाह विपी, यहाँलाई कार्यक्रम समय र सन्दर्भमा स्वागत छ।
धेरै धेरै धन्यवाद। रेडियो बुढीनन्दा 96.5 मेगाहर्जको समय र सन्दर्भ कार्यक्रम मार्फत यो रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई र रेडियो परिवारलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
आराम हुनुहुन्छ? कतिको व्यस्त हुनुहुन्छ?
एकदमै एकदमै आरामै छु। अब अहिले व्यस्तता राजनैतिक दौरानमा, भ्रमणमा, राजनैतिक भेटघाटको दौरानमा छौँ, अहिले राजनैतिक व्यस्तता नै छ भनौँ।
विगत लामो समयदेखि राजनीतिक यात्रामा हुनुहुन्छ, बाल्यकालदेखि नै तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ।
हजुर, म चाहिँ नेपाल विद्यार्थी सङ्घमा 6-7 क्लास पढ्दाखेरि नै नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएँ। त्यसपछि लामो समय भानुदय, नेपाल विद्यार्थी सङ्घ भानुदय इकाइ समितिको सदस्य सचिव हुँदै सभापति भएर नेवी सङ्घको जिल्ला कार्य समिति, त्यसपछि नेपाल सांस्कृतिक सङ्घ, नेपाल लेखक सङ्घ, त्यसपछि नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य हुँदै नेपाली सहसचिवसम्म हुँदै हाल म नेपाली काङ्ग्रेसको केन्द्रीय नीति तथा अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको विज्ञ सदस्यको रूपमा कार्यरत छु।
हजुर, सचिव, सहसचिव, यो बिचको जस्तै तपाईँ नेपाली काङ्ग्रेसको विभिन्न भारतीय सङ्गठनमा हुँदै पार्टीको नेतृत्व गर्ने पनि अवसर आयो र के अरे सहसचिव भएर एक कार्यकाल तपाईँले बिताइरहनुभयो।
हजुर हजुर
पछिल्लो समयमा केही समय पार्टीका गतिविधिहरूमा अलि तपाईँको सहभागिता कम रह्यो, जो जिल्लाको केन्द्रका विभिन्न अन्य पार्टीका भारतीय सङ्गठनमा त छँदै हुनुभयो र पार्टीको नेतृत्वमा जो तपाईँ सहसचिव भइसकेको मान्छे जो पछिल्लो कार्यकालमा पार्टीको जिम्मेवारीबाट अलिक पर बस्नुपर्ने स्थिति सिर्जना भयो, यो समयमा पार्टीको नेतृत्व नगरिरहँदा कस्तो महसुस हुँदो रहेछ?
हजुर, यो यसको बडो रमाइलो सन्दर्भ छ। यो हाम्रो अघिल्लो अधिवेशनमा स्वाभाविक रूपले नेपाली काङ्ग्रेस जस्तो विशाल पार्टी, एउटा ऐतिहासिक पार्टी, यहाँ हामीभन्दा पनि अग्रज, हामी जन्मनुभन्दा पनि अगाडिदेखि नै राजनीति गरिरहेका तर अवसर नपाएका थुप्रै अग्रजहरू हुनुहुन्छ।
हजुर
अघिल्लो अधिवेशनमा स्वाभाविक रूपले हामीहरूले उहाँहरूका लागि एउटा मार्ग प्रशस्त गऱ्यौँ। हाम्रो उमेर पनि छ होइन, हाम्रो अवस्था पनि छ, हामी भोलि पनि गर्न सक्छौँ भनेर एक खालको मार्ग प्रशस्त गरेर अग्रजहरूलाई एक खाल किसिमले अन्डरस्ट्यान्डिङ गरेर ठाउँ दियौँ। ठाउँ दिएपछि मैले आफ्नो अरू आफ्नो व्यवसाय पनि साङ्गीतिक यात्रालाई अलिकति बढी समय दिएँ र नेपाली काङ्ग्रेसको पनि केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानमा विज्ञ सदस्यको रूपमा विभिन्न भर्चुअल मिटिङहरूमा, अरू मिटिङहरूमा सहभागी भएर नेपाली काङ्ग्रेसको नीति निर्माण गर्ने तहमा काम चाहिँ अवश्य नै गरेँ।
हजुर हजुर,
तर हामी जस्तो ग्राउन्डबाट नै, तल बाल्यकालदेखि नै ग्राउन्डबाट नै राजनीति गरिरहेको मान्छेलाई के हुँदो रहेछ भने मूल सङ्गठनमा काम गर्नुको आनन्द, त्यसको मजा नै बेग्लै हुँदो रहेछ। र अहिले अब अधिवेशनको पूर्व सन्ध्यामा
हो, हो, यहाँले भन्नुभयो नि जस्तै पार्टीको नेतृत्व गर्नु र अन्य जनवर्गीय सङ्गठनहरूको नेतृत्व गर्नुमा केही भिन्नता छ यहाँले भनिरहँदा नि, जस्तै तपाईँको कार्यकाल जो तपाईँले सहसचिव भएर जो बिताउनु भएको कार्यकालमा त्यसपछिको अधिवेशनमा तपाईँ आफै ब्याग हुनुभयो अथवा आफै पछाडि हट्नुभयो कि कार्यकर्ताले माया गरेनन्, यसलाई कसरी लिनुभएको छ यहाँहरूले?
धेरै एकदमै भिन्नता छ। हजुर हजुर, होइन, त्यो मैले अघि पनि भने त्यो बेला म जन्मनुभन्दा अगाडि नै, अर्थात् मलाई काङ्ग्रेस बनाउने, मलाई नेविसङ्घ बनाउने मेरा अग्रजहरू उहाँहरूले पनि अवसर पाउनुभएको थिएन पार्टीमा, उहाँहरूको नेतृत्वको परीक्षण पनि भएको थिएन।
हजुर।
त्यसैले हामीले हाम्रो, म मात्र होइन कि म लगायतका धेरै साथीहरू नेविसङ्घको जिल्ला अध्यक्ष भइसकेका होइन, नेपाली काङ्ग्रेसको सहसचिव भइसकेका होइन, नेपाली काङ्ग्रेसका जनप्रतिनिधि भइसकेका, नेपाली काङ्ग्रेस तर्फबाट र नेपाली काङ्ग्रेसका गाउँ सभापति भइसकेका म जस्ता तमामौँ दर्जनौँ साथीहरूले हामीले के कम्प्रोमाइज गऱ्यौँ भने हामीभन्दा अग्रजहरूलाई पनि एकचोटि हेरौँ न त, उहाँको नेतृत्व परीक्षण पनि गरौँ, हाम्रो कारणले उहाँहरूले आफू पछाडि पऱ्यौँ भन्नु नपरोस्।
जस्तै गएको तपाईँको महाधिवेशनमा, गएको अधिवेशनमा तपाईँ पार्टी सचिवका लागि तयारी छ भन्ने चर्चामा थियो होइन?
हजुर
अब राजेन्द्र शाह बीपी पार्टीको सचिव मा उठेर चुनाव पनि जित्छ भन्ने चर्चा चलिरहेको थियो होइन?
हजुर हजुर हजुर,
तर तपाईँ पछि पार्टी सचिव हुनु भएन र तपाईँले नेतृत्व आफूभन्दा सिनियर व्यक्तित्वहरूलाई दिनुपर्छ भन्ने तपाईँले आँट गर्न सक्नुभयो, त्यो जोसुकैले गर्न सक्दैनन्।
हो हो।
अबको चुनाव आउँदैछ, अबको महाधिवेशन आउँदैछ, त्यसको लागि के तयारी भइरहेको छ यहाँको?
यो बारेमा म सानोमा आफ्नो व्यक्तिगत सन्दर्भमा पनि उद्धृत गर्न चाहन्छु। म 7 क्लास पढ्दाखेरि भानुदयमा अब हाम्रा अग्रजहरूले हाम्रो दिमागमा हालिदिएको एउटा विचार, बीजारोपण गरिदिएको एउटा दृष्टिकोण, जो चाहिँ काङ्ग्रेस भनेपछि बीपी कोइराला काङ्ग्रेस भन्यो भने त्यो उमेरमै होइन, 6-7 क्लास पढ्दा त चेतना त्यति विस्तार विकास भइसकेको हुँदैन नि त।
हजुर
तथापि त्यो उमेरमै मैले नेपाली त्यो बीपी कोइरालाको विचार, बीपी कोइरालाको व्यक्तित्व, बीपी कोइरालाको एउटा दर्शनबाट अभिप्रेरित भएर आफ्नो निकनेम नै राजेन्द्र शाह बीपी लेखेको थिएँ, मैले 7 क्लास पढ्दा लेखेको।
हजुर
त्यसैले हामी जस्तो आस्थाको निष्ठाको राजनीति गर्ने, विचारको राजनीति गर्ने मान्छेलाई पद हुनु र नहुनुले तात्विक फरक पर्दैन होइन।
हजुर हजुर।
हामी पद हुँदा पनि नेपाली काङ्ग्रेसको आदर्श सिद्धान्तको एउटा पक्ष पोषणको लागि त्यत्तिकै खट्छौँ, पदमा नहुँदा पनि त्यत्तिकै खट्छौँ। फरक यति हो कि पदमा हुँदा अलिकति सक्रियता बढ्छ, पदमा नहुँदा अलिकति सक्रियता घट्छ।
भनेपछि अधिवेशन त आइरहेको छ अब।
त्यसैले म यो सन्दर्भमा आएँ। अघिल्लो अधिवेशनको कुरा गरौँ। म स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको निर्वाचित जिल्ला कार्य समिति सदस्य पनि भइसकेको र नेपाली काङ्ग्रेसको निर्वाचित जिल्ला कार्य समिति सदस्यबाट चयन हुने सहसचिव पनि भइसकेको कारणले म सचिवको स्वाभाविक दावेदार थिएँ र म चुनाव लडेको भए स्वाभाविक रूपले जित्थेँ पनि होइन।
हजुर हजुर।
अब पार्टीमा मैले अघि पनि भने अब अग्रजहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि एउटा अब नेपाली काङ्ग्रेस जस्तो एउटा विशाल पार्टीमा होइन होल्ड भएर बसेको छ नेतृत्व, उहाँहरूको पनि एक तह आयो होइन, उहाँहरूको पनि एउटा नेतृत्व गर्ने अवसर पाउनुभयो। त्यो भएर मैले त्यो बेला पनि कम्प्रोमाइज गरेँ, अहिले पनि मेरो त्यही छ। अब साथीहरू अहिले त नेपाली काङ्ग्रेसको संशोधित विधानअनुसार थुप्रै पदहरू छन्, लगभग 60-70वटा एक्जिक्युटिभ पदहरू नै छन् अहिले। ती पदहरूको लागि योग्य मान्छेहरू खोज्दाखेरि त भेटिन पनि मुस्किल छ अहिले।
होइन, जस्तै तपाईँले भन्नुभयो अझ पनि म के पार्टी नेतृत्वका लागि अझ पनि ब्याक भइदिन सक्छु भन्ने आशय यहाँको आयो नि।
होइन, ब्याक त्योभन्दा पनि मैले के भन्न खोजेको भने अहिले मेरो व्यक्तिगत मान्यता त के छ भने अहिले नेपाली काङ्ग्रेसको जुन पुस्ता बाजुरा जिल्लामा नेतृत्व गरे, पुस्ता भन्दा ब्याच, जुन ब्याचले नेपाली काङ्ग्रेसको नेतृत्व गरिराख्नु भएको छ, मेरो उहाँहरूलाई म व्यक्तिगत रूपले पनि उहाँहरूसँग भनिरहेको छु।
हजुर हजुर
मेरो पुस्ताको साथीहरूसँग पनि समन्वय भेटघाट हुँदा म भनिरहेको छु कि उहाँहरूले अब संसदीय मोर्चामा काम गर्नुहोस्।
हजुर
नेपाली काङ्ग्रेस बाजुरालाई साँच्चीकै गतिशील, ऊर्जावान र नयाँ सिराबाट अगाडि बढाउने हो भने जो अहिले समकालीन ब्याच छ होइन, नामै लिनु पर्दाखेरि देवराज जोशी, जनकराज गिरी, पदमबहादुर साई, मानबहादुर रावल, रामसिंह रावल, कविराज पण्डित लगायत महानेपाली 8-9 उहाँहरू सबै मान्छे सबै पदमा पुग्न सक्नुभयो सक्नु भएन त्यो बेग्लै कुरा हो, तर त्यो प्रतिनिधि पुस्ता हो कि त्यो प्रतिनिधि पुस्ताले सांसद हुने, मन्त्री हुने, मेयर हुने, वडा अध्यक्ष हुने, जिल्ला समन्वय समितिको संयोजक हुने, अर्थात् संसदीय मोर्चामा उहाँहरूले काम गर्ने।
हजुर हजुर हजुर। हो,
तर सङ्गठन बाजुरा जिल्लाको नेपाली काङ्ग्रेस सङ्गठन चलाउनलाई पछाडिबाट आएर जो युवा जोसँग ऊर्जा छ, जोसँग समय छ, हामीसँग त अपवाद बाहेक 20-30 वर्षको समय छ कि त्यो 20-30 वर्षको समयमा हामीले एउटा आउटपुट दिन सक्छौँ सङ्गठनलाई।
युवा पुस्तालाई। हजुर
त्यही भएर मेरो व्यक्तिगत विचार त के थियो भने हाम्रो पुस्ताबाट सभापति लड्नुपर्छ, नेतृत्वमा दाबी गर्नुपर्छ र प्रतिस्पर्धा गरे पनि हाम्रो पुस्तामै गर्नुपर्छ।
हजुर हजुर।
तर अहिले विडम्बना पछिल्लो समय त्यो परिस्थिति बनिरहेको छैन।
के सम्भव छ नेपाली काङ्ग्रेसको नेतृत्व अब युवाहरूले गर्ने सम्भावना छ?
सम्भावना पनि छ, सम्भावना धोरथेर छ। तर मैले जसरी अपेक्षा गरेको थिएँ, जनताहरूले जसरी अपेक्षा गरेका थिए, कार्यकर्ताहरूले जसरी अपेक्षा गरेका थिए, त्यो लेभलमा चाहिँ छैन। किनकि अहिले युवाहरू पनि अब कहीँ न कहीँ फेर समात्नुपर्ने होइन, कतै न कतै आफू सेफ हुनुपर्ने त्यो परिस्थितिको कारणले।
हजुर। हजुर। होइन, पछिल्लो समयमा तपाईँहरू जो स्थानीय स्तरमा आइरहनु भएको छ, नेता कार्यकर्ताहरूसँग भेटघाट, छलफल, बहस गरिरहनु भएको छ, नेता कार्यकर्ताहरूले के भनिरहेका छन् तपाईँहरूलाई, तपाईँहरू नेताहरूलाई अब युवाहरूले नेतृत्व गर्नुपर्छ अथवा पुरानै नेतृत्व दोहोरिनुपर्छ भन्ने कुराहरू केही छलफल भइरहेका छन् या छैनन्, के छ?
हजुर हजुर, त्यही त नेता कार्यकर्ताहरूले हो अहिले नेपाली काङ्ग्रेस मैले जति पनि भ्रमण गरेँ जिल्लामा, तल्लो बेल्टको भ्रमण पनि गरेँ, माथिल्लो अब पाण्डुसेन हुँदै कोल्टी पुग्यौँ, आज पनि हामी धुलाचौर जाँदैछौँ।
हजुर।
मैले अहिलेसम्म के पाएँ भने जनताको, खास गरी नेपाली काङ्ग्रेसका एकदमै निस्वार्थ कार्यकर्ताहरू जोसँग कुनै पनि स्वार्थ छैन, उहाँहरूको भनाइ के छ भने, उहाँहरूको विचार, उहाँहरूको हामीले सुझाव के छ भने जनतामा उत्साह जगाउने नेतृत्व चाहियो होइन।
हजुर।
कार्यकर्तामा एउटा आशा, जनतामा आशा जगाउने र कार्यकर्तामा उत्साह जगाउने नेतृत्व चाहियो। त्यसको लागि परीक्षण भएर फेलियर भइसकेको नेतृत्व होइन कि जो अहिले ऊर्जावान नेतृत्व छ, जो अहिले समय छ, जोसँग भिजन छ, जोसँग विचार छ होइन, जोसँग कार्यक्रम छ, त्यो पुस्ताबाट नेतृत्व आउनुपर्छ भन्ने अब जनताको र नेपाली काङ्ग्रेस कार्यकर्ताको।
यो भनिरहँदा नि जस्तै हरेक राजनीतिक दलहरूमा चाकडी गर्नुपर्ने होइन, ठुक खुट्टा ढोग्नुपर्ने, आफूभन्दा सिनियर मान्छेहरूलाई अब के अरे गुट उपगुट गर्नुपर्ने, गुटमा पर्नुपर्ने, त्यसको तलको लबीमा पर्नुपर्ने, त्यसपछि मात्रै नेतृत्व पाइने यो प्रविधि छ।
हजुर हजुर हजुर, हो।
यो प्रविधिको अन्त्य गर्नका लागि तपाईँ जस्ता युवा नेताहरू जो विगत लामो समयदेखि बाल्यकालदेखि राजनीतिक क्षेत्रमा लागेका युवाहरूले यसको अन्त्य गर्नका लागि के पहल हुन्छ? कि फेरि पनि त्यस्तै गरेर चाकडी गर्ने, गुट गर्ने, उपगुटमा लाग्ने, लबी गर्ने त्यस्तो हुन्छ?
अब यसका लागि सर्वप्रथम त हामी युवा भनिने साथीहरू छौँ जो हो, हामीहरूले जोखिम लिन पनि तयार हुनु पर्यो होइन।
हजुर।
कुनै नेताको कुनै गुटको संरक्षण बिना पनि हामी अगाडि बढ्न सक्छौँ।
हजुर।
स्वाभाविक रूपले कुनै पनि जीवन्त पार्टीमा, लोकतान्त्रिक पार्टीमा गुट हुन्छ होइन।
हजुर।
त्यो पार्टीमा मात्र होइन कि हरेक सङ्गठनमा, हरेक कार्यालयमा, घरमा पनि गुट हुन्छ। तपाईँको जस्तो भन्नुहोस्, घरमा आमा र बुवा हुन्छन् र चार पाँचजना छोराछोरी हुन्छन् र चारजना छोराछोरीमध्ये दुई छोराछोरीको स्वभाव आमासँग मिल्छ, दुई छोराछोरीको स्वभाव बुवासँग मिल्छ। त्यो पनि एक किसिमको गुट हो। अब आमासँग स्वभाव मिल्ने छोराछोरीले बुवालाई निषेध त गर्दैन नि त होइन, बुवालाई अवश्य माया गर्छ, बुवाले त्यो आफू आमासँग मिल्ने छोराछोरीलाई पनि अवश्य नै माया गर्छन्।
हजुर।
पार्टीको गुट पनि त्यस्तो हुनुपर्छ, हार्दिक हुनुपर्छ, स्वस्थ हुनुपर्छ होइन। त्यो भएर त्यो रूपले हाम्रो अलिकति गुटलाई बुझ्ने तरिका एकदमै राम्रो छैन, फरक छ। त्यो अस्वस्थ किसिमले बुझ्ने, एकअर्कालाई निषेध गरेर बुझ्ने, किन एउटै पार्टी हो, एउटै परिवार हो, एउटै विचार हो, एउटै सङ्गठन हो होइन। कसै कार्यकर्ताको कसै नेतासँग स्वभाव मिल्ला उसँग नजिक होला, कुनै कार्यकर्ताको अर्को नेतासँग स्वभाव विचार मिल्ला उतातिर नजिक होला। त्यो नजिक भयो भन्दैमा अर्को पक्षलाई निषेध गर्ने त सङ्गठनलाई नै घाटा हुन्छ नि त।
हजुर।
यो कुरा त्यो नेतृत्व तहभन्दा पनि हामी पछाडिका युवा साथीहरूले बुझ्न एकदमै जरुरी छ भन्ने मलाई लाग्छ।
केही नेताहरूले के भन्नुहुन्छ भने गुट जो पार्टीका धार भएर पार्टी चल्छ, दुईवटा धार चाहिन्छ, विद्युतको जल्नका लागि दुईवटा तार चाहिन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन।
हजुर, हो, त्यो वैज्ञानिक नियम नै हो क्या गुट भनेको।
तर अस्वस्थ प्रतिस्पर्धाले गर्दा पार्टी सङ्गठन ध्वस्त पनि हुन्छ नि त।
त्यति यसमा म एउटा अर्को सन्दर्भ के जोड्न चाहन्छु भने, खास गरी नेपाल जस्तो थर्ड कन्ट्री भन्छ विकासको होइन, विकासको अब आय आम्दानीको दृष्टिकोणले थर्ड कन्ट्रीहरूमा सबै कुराहरू आएर राजनीतिमा जोडिन्छ, चाहे विकास भनौँ, चाहे शिक्षा भनौँ, चाहे स्वास्थ्य भनौँ।
हजुर।
जस्तै यहाँ हाम्रो छ नि, हाम्रो गाउँघरमा हामी यसो यसो हेरौँ न, टिचरहरूले राजनीति गरिरहेको हुन्छ। किन गरिरहेको हुन्छ त भनेपछि नेपालमा सबै कुरा राजनीतिमा जोडिएको छ। व्यापारीले पनि राजनीति गरिरहेको हुन्छ, किसानले पनि राजनीति गरिरहेको हुन्छ। अब विकसित मुलुकहरूमा यस्तो हुँदैन।
हजुर।
जस्तो अमेरिकामा गुट छैन नि त, अमेरिकामा डेमोक्रेटिक पार्टी छ। डोनाल्ड ट्रम्प जस्तो मान्छेलाई पनि नेता माने त्यो डेमोक्रेटिक त्यो रिपब्लिक पार्टीले, त्यस्तो अराजक होइन, त्यस्तो वितण्डावाला, किनकि त गुट भएन, त्यो सिस्टमै छैन कि त्यो चेतनाको त्यो विस्तार विकास होइन।
हजुर। हजुर।
त्यही भएर हाम्रो पनि यहाँ नेपाल जस्तो देशमा के छ भने राजनीति संरक्षण आवश्यक पर्ने होइन। एउटा त हामीमा त्यो कन्फिडेन्स बिल्डअप पनि भएको छैन कार्यकर्ताहरूमा, नेताहरूमा, किन हामीले पनि कहीँ न कहीँ एउटा संरक्षण खोज्नुपर्ने बाध्यतामा छौँ कि एउटा आम समस्या पनि हो।
हजुर। हजुर।
तर जति सक्दो हामीले मेन्टेन गर्ने हो, मेन्टेनेसन गरेर।
भनेपछि पार्टीमा गुट भए पनि, उपगुट भए पनि, तर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, हार्दिकता हुनुपर्छ।
हजुर, स्वस्थ हुनुपर्छ, हार्दिक हुनुपर्छ, सङ्गठनलाई फाइदा पुग्ने गरी। कहिलेकाहीँ त गुटले सङ्गठनलाई फाइदा पनि गर्छ। जस्तो एक नेतासँग रिसाएको मान्छे होइन, यदि अर्को गुट भएन भने त अर्को पार्टीमा जान्छ नि त।
हजुर।
जस्तो आमासँग रिसाएको मान्छे यदि बुवा मानव बुवा छैन, बुवाको एक्सपायर भइसकेको छ, आमासँग रिसायो भने त उसले के गर्छ, घरबाट विद्रोह गर्छ, अर्थात् इन्डिया भागेर जान्छ, अर्थात् विक्षिप्त हुन्छ, के हुन्छ।
हजुर।
तर बुवा पनि भयो भने उसको बुवासँग बुवाको फालमा जान्छ नि त।
हजुर।
त्यसै गरेर पार्टीमा पनि गुटले कहिलेकाहीँ गुटलाई राम्रो ढङ्गले चलाउन सक्यो भने, गुटलाई ठिक किसिमले बुझ्न सक्यो भने त्यसले सङ्गठनलाई घाटा होइन फाइदा नै गर्छ।
यो अधिवेशनकै कुरा गरिरहँदा, यो महाधिवेशनकै कुरा गरिरहँदा जिल्ला वडाको अधिवेशनहरू सर्ने कुराहरू पनि चर्चामा आइरहेको छ। वास्तविक के हुन्छ, के सर्छ अधिवेशन?
अब यो पछिल्लो राजनैतिक परिघटना र यो वर्षा ऋतुको यो जुन विकराल परिस्थिति छ र कोभिडको पछिल्लो समय तेस्रो फेज आउने लगायतको नेपाली काङ्ग्रेसको आन्तरिक क्रियाशील सदस्यताको अब व्यवस्थापकीय अलिकति विलम्बका कारणले पनि यद्यपि निर्णय चाहिँ भइसकेको छैन।
हजुर।
केन्द्रीय महाधिवेशन सराउने त कुनै पनि ठाउँ नै छैन। त्यो विधान अनुसार, नेपाली काङ्ग्रेसको विधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको निर्वाचन कानुन अनुसार नै त्यो त सराउन मिल्दैन।
हजुर।
तर तलका स्थानीय अधिवेशनहरू जस्तो वडाको अधिवेशन, प्रदेशको अधिवेशन, स्थानीय तहको अधिवेशन, जिल्लाको अधिवेशनहरू एक हप्तादेखि 10 दिनसम्म सर्छ कि भन्ने अब आज नै पदाधिकारी मिटिङ, आकस्मिक पदाधिकारी मिटिङ बस्दैछ केन्द्रीय समितिमा, त्यो आज निर्णय आउन सक्छ
हजुर। भनेपछि त्यसको आजको बैठकले, पार्टी केन्द्रीय कमिटीको पदाधिकारीको बैठकले
बैठकले। अब त्यो कति दिन सर्ने, एकदमै एकदमै
त्यसको आज डिसिजन गर्छ अथवा कहिले सर्ने अथवा कति दिन सर्ने भन्ने कुराहरूको आज निर्णय हुन्छ।
हजुर हजुर निर्णय हुन्छ।
यो भनिरहँदा अधिवेशनको पूर्व तयारीमा हुनुहुन्छ तपाईँहरू।
हजुर
अहिले प्रत्येक ठाउँ ठाउँमा अधिवेशनकै चटारो चलिरहेको छ।
हजुर
हरेक स्थानीय तहमा, हरेक ठाउँमा, हरेक जिल्लामा पार्टीको क्रियाशील सदस्य वितरण गर्ने र विभिन्न कार्यक्रम गर्ने, प्रशिक्षण गर्ने, नयाँ विधानका विषयमा पनि छलफल गर्ने तपाईँहरूले गरिरहनु भएको छ।
हजुर हो
जो क्रियाशील सदस्य वितरण गर्नका गरिरहनु भएको छ, केही कुराहरू विवादितका कुराहरू पनि बाहिर आइरहेका छन्, सामाजिक सञ्जालमा, केही समाचार माध्यमहरूमा पनि आइरहेका अवस्था छन्।
हजुर हजुर
वास्तविकमा के हो, बाजुरामा क्रियाशील सदस्य वितरण प्रक्रियामा केही तलमाथि भएको कुराहरू पनि आइरहेको छ र यो वास्तविक हो कि?
हजुर हजुर। अब नेपाली काङ्ग्रेस मा अब क्रियाशील सदस्य, नेपाली काङ्ग्रेस जस्तो विशाल पार्टी, ऐतिहासिक पार्टी होइन, नेपालको अहिले अग्रणी पार्टीको क्रियाशील सदस्य हुनु भनेको पनि आफ्नो गौरवान्वित एउटा गर्वलाग्दो कुरा हो होइन। नेपाली काङ्ग्रेसमा आस्था राख्ने, नेपाली काङ्ग्रेसको विचार, सिद्धान्त, दृष्टिकोणप्रति एउटा विश्वास राख्ने नेपाली नागरिक, उमेर त्यो योग्यता पुगेको नेपाली नागरिकले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता होइन निश्चित मापदण्ड तोकिएको छ, त्यो तोकिए अनुसार नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता प्रदान गर्ने गर्छ।
हजुर।
खास त विधानअनुसार नेपाली काङ्ग्रेसले प्रत्येक वर्ष क्रियाशील सदस्यता वितरण र नवीकरण गर्ने परिपाटी छ। तथापि अब व्यवहारिक कारणले त्यो सम्भव नभएर 5 वर्षको एकैचोटि क्रियाशील सदस्यता प्रदान गर्ने एउटा अभ्यास छ नेपाली काङ्ग्रेसमा। तदनुरूप नै यो आसन्न महाधिवेशनलाई दृष्टिगत गरेर बाजुरा जिल्लामा पनि क्रियाशील सदस्यता वितरण कार्यक्रम सञ्चालन भयो।
हजुर।
त्यसको लागि केन्द्रको परिपत्र जिल्लालाई आउँछ, जिल्लाको परिपत्र तल प्रदेश क र खलाई जान्छ, प्रदेश क र खले मतलब त्यो एउटा सिस्टम छ, त्यसको क्रियाशील सदस्य वितरणको सिस्टम छ।
हजुर।
त्यो अनुसार कुनै पनि विवाद रहित ढङ्गले त्यो एउटा क्रियाशील सदस्यता सम्पन्न भयो। त्यसपछि नेपाली काङ्ग्रेसको पछिल्लो एउटा सन्दर्भ के छ भने नेपाली काङ्ग्रेसमा विलय हुन अर्थात् एउटा मर्ज भएर विभिन्न पार्टीहरू नेपाली काङ्ग्रेसमा आए र त्यसको पनि एउटा समायोजन समिति बनाएर त्यो समायोजन समितिले आफ्नो मापदण्ड निर्धारण गरेर तदनुरूप अरू पार्टीबाट आएका क्रियाशील सदस्य, अरू पार्टीबाट आएका पदाधिकारीहरूलाई सोसरह नेपाली काङ्ग्रेसमा पनि स्थान दिने भनेर एउटा समायोजन समितिले निर्णय गरेको छ।
हजुर।
त्यो निर्णय अनुसार नै बाजुरा जिल्लामा पनि मर्ज भएको हो। तथापि कतिपय ठाउँमा मिसअन्डरस्ट्यान्डिङका कारणले अलिक विवादित जस्तो देखिए पनि त्यो लगभग
हजुर। जस्तै यहाँले भन्नुभयो अघि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुनुमा छुट्टै गौरव छ यहाँले भनिरहँदा नि, जो यो समायोजन प्रक्रियामा सुनिल थापा लगायतका नेताहरूबाट जो विजय कुमार गच्छेदार नेताहरू जो समायोजन हुनुभयो, यो समायोजन प्रक्रियाले गर्दा क्रियाशील सदस्य वितरणमा व्यथिति भयो भन्ने पनि नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ।
गौरव छ। हजुर हो, विजय कुमार गच्छेदार, हजुर। यसको यस्तो छ, जस्तो
पछाडिबाट के अरे क्रियाशील सदस्य आए होइन, जो कामै नगरिरहेका मान्छेहरू पनि के अरे क्रियाशील सदस्य आए भन्ने कुराहरू पनि आइरहेको छ।
होइन होइन, यो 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 कुरामा दम छैन कि, यो कुरामा आम रूपमा आइरहेको छ। यो कुरामा किन दम छैन भने कि त समायोजन प्रक्रिया नै गलत थियो भन्नु पर्यो होइन। सुनिल कुमार थापा, विजय कुमार गच्छेदार जस्ता पार्टीहरूको मर्ज नै सुनिल कुमार भण्डारी के अरे सरी सुनिल कुमार थापा नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुभयो त। अनि यसो हेर्दाखेरि हामी अनौठो लाग्छ नि त हामीलाई। नेपाली काङ्ग्रेसमा 50औँ वर्षदेखि दुःख गरेका, जेलनेल गरेका, सङ्घर्ष गरेका हाम्रा अग्रज श्रद्धेय नेताहरू केन्द्रीय सदस्य पनि हुन सक्नुभएको छैन होइन। पदाधिकारी त कुरा छोडौँ, केन्द्रीय अध्यक्ष जिल्ला सभापति पनि हुन सक्नुभएको छैन।
हजुर
अब हिजो आएको सुनिल कुमार थापा सहमहामन्त्री हुनुभयो, यसो हेर्दाखेरि त अस्वाभाविक छ नि त।
हजुर
हामीले कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ क्या। तर हो के त भने उहाँ त एउटा सङ्गठनसहित आउनुभएको हो नि त, एउटा पार्टी आफ्नो पार्टीलाई नै मर्ज गर्न आउनुभएको। यस्तो विजय कुमार गच्छेदार कि त साथीहरूले त्यो टिप्पणी गर्ने साथीहरूले के भन्नुभयो, त्यो समाज नै गलत थियो, सुनिल कुमार थापालाई ल्याउनु हुन्थेन, विजय कुमार गच्छेदारलाई पार्टीमा ल्याउनै हुन्थेन भन्नु पऱ्यो।
भन्नु पर्यो। हजुर,
अब ल्याइसकेपछि त विजय कुमार गच्छेदारलाई उपसभापति बनायौँ हामीले होइन, सुनिल कुमार के अरे थापालाई सहमहामन्त्री बनायौँ, थुप्रैजनालाई केन्द्रीय सदस्य बनायौँ, थुप्रैजनालाई महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि बनायौँ।
थापालाई। हजुर,
अनि उहाँहरूको त्यो समायोजन समितिले निर्धारण गरे अनुसार क्रियाशील सदस्य पनि वितरण गऱ्यौँ होइन। त्यो त सम्झौता एकदम विधानत छ।
भनेपछि यो प्रक्रिया एकदम विधान्त छ र कि समायोजन नै गर्नु पर्थेन, अब समायोजन गरिसकेपछि यो रोइलो गर्नु त्यति अर्थ छैन भन्ने यहाँको धारणा भयो।
हजुर हजुर, गर्नुहुन्थेन, गरिसकेपछि त रोइलो गर्नुको अर्थ छैन, छैन छैन। यद्यपि कतिपय ठाउँमा अब त मिसअन्डरस्ट्यान्डिङ भनौँ न, अब हाम्रो पार्टीको सिस्टम के छ भने क्रियाशील सदस्य तलबाट वडाबाटै सिफारिस भएर नगर, प्रदेश क ख हुँदै जिल्ला हुँदै केन्द्र जान्छ क्या।
हजुर,
त्यति बेला अब हुन्छ नि कहीँ मिस्टेक भएको हुनसक्छ। त्यसको लागि पनि हामीले के छ भने छानबिन समिति बनाएको छ। श्रद्धेय नेता रमेश लेखकको नेतृत्वमा छानबिन समिति बनाएको छ। आएका सम्पूर्ण विवादहरू छानबिन समितिले त्यो निदान गर्छ। त्यसले पनि नसक्यो भने पार्टीको केन्द्रीय समितिले त्यो।
अर्को कुरा के चर्चा चलिरहेको छ भने यो क्रियाशील सदस्य वितरण प्रक्रियाले विगत लामो समयदेखि नेतृत्व गरिरहेका जो पार्टीलाई यो स्थानसम्म पुर्याइरहेका नेताहरूलाई पनि पाखा लगाउन सकिने सम्भावना छ भन्ने पनि आइरहेको छ।
हजुर
पछिल्लो समयमा क्रियाशील सदस्य वितरण प्रक्रियामा अलिक केही लापरवाही भयो भनेर कार्यकर्ता नेताहरूले भनिरहेका छन् र विगत लामो समयदेखि काम गरिरहेका नेताहरू पनि अहिले ओडाबाट आउनुपर्ने स्थिति छ, ओडामै थन्किनुपर्ने परिस्थिति सिर्जना हुँदैछ भन्ने पनि हल्ला आइरहेका छन्, त्यस्ता सूचनाहरू आइरहेका छन्।
हजुर, हो हो, हजुर हजुर हजुर।
यहाँले कसरी लिनुभएको छ यसलाई?
यसलाई पनि कसरी बुझ्नु पर्यो भने कुनै पनि सङ्गठन समय भनौँ न, समय होल्ड भएर बस्दैन नि त। समय त गतिशील छ, निरन्तर बगिरहन्छ। नदी र समयलाई कसैले रोक्न सक्छ? सक्दैन। नयाँ पुस्ताहरू कि त मान्छे जन्मनै भएन, जन्मन्छ, जन्मेपछि युवा हुन्छ, उमेर पुग्छ, नेपाली काङ्ग्रेसमा आस्था विचार राख्छ, अनि उसले पार्टीलाई टाइम दिने, पार्टीले तोकेको योग्यता पुगेपछि क्रियाशील सदस्य दाबी गर्न पाइयो होइन।
हजुर
अनि अहिले के छ भने नेपाली काङ्ग्रेसमा 20 वर्षदेखि 45, 30, 45 वर्ष उमेर समूहको जबरजस्त ढङ्गले अगाडि आइरहेको छ। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यको सबैभन्दा धेरै ठुलो फौज समूह 20 देखि 40 वर्ष समूहभित्रको छ।
हजुर
त्यो समूहभित्रको नेपाली काङ्ग्रेसमा प्रवेश, नेपाली काङ्ग्रेसको सङ्गठनको क्रियाशील सदस्य प्राप्त उहाँले गर्दै शक्ति हो नि त एउटा। त्यो शक्तिसँग अग्रज नेताहरूले अर्थात् बुढा नेताहरूले आफूलाई तादात्म्यता राख्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, उहाँहरूको पनि नेतृत्व गर्नु पऱ्यो, उहाँहरूले उहाँहरूको विचारलाई बोक्न सक्नु पऱ्यो, उहाँहरूको भावनालाई बोक्न सक्नु पऱ्यो। बोकेपछि उहाँहरू नै नेता हुनुहुन्छ। उहाँहरू युवा पुस्ता आएर आफूलाई अलिकति असुरक्षित ठान्ने त्यो गर्नु भएन कि त्यो मात्र गर्व पो गर्नु पऱ्यो उहाँहरूले।
हजुर, जस्तै यहाँले त्यो भनिरहँदा नि, जस्तै पछिल्लो समयमा जो युवाहरूले नेपाली काङ्ग्रेसलाई माया गरिरहेका छन्, यहाँले भनिरहँदा जो युवाको सक्रियता बढिरहेको छ, हरेक क्षेत्रमा युवाहरू सक्रिय भएर आएका छन्, यहाँले भनिरहँदा जस्तै युवाहरू आइरहँदा अघि पनि मैले भने जो विगत लामो समयदेखि नेतृत्व गरिरहेका, जो पार्टीलाई चलाइरहेका नेता कार्यकर्ताहरू पाखा लाग्नुपर्ने स्थिति आउन सक्छ भन्ने कुराहरू गरिरहँदा नि, जस्तै त्यो पुस्ताले पनि पार्टी चलायमान गर्न सकिरहेको छैन भन्ने कुरा पनि छ नि।
हजुर हजुर, हो, हजुर हजुर, हो। यस्तो हो, पार्टी चलायमान गर्नका लागि त अब नेतृत्व पनि गर्नु पऱ्यो नि। एक्जिक्युटिभ पद मैले अघि पनि भने जिम्मेवारीले सक्रियता दिन्छ होइन, सक्रियताले चलायमान बनाउँछ सङ्गठनलाई।
जस्तो म एउटा उदाहरण दिन चाहन्छु, नेपाली काङ्ग्रेसका श्रद्धेय नेता, संस्थापक नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको जीवनकालमै शेरबहादुर देउवा लगायत नेताहरूले नेतृत्व तहमा पुग्नुभयो होइन।
हजुर।
उहाँहरूले छोडिदिनु भयो नि त। उहाँहरूको उमेरले होला अर्थात् उहाँहरूको त्यागले होला, कुनै पनि कारणले होला, उहाँहरूको जीवनकालमै युवा पुस्ता आयो नि त। उहाँहरूको पछिल्लो पुस्ता शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतको पुस्ता आयो। उहाँहरू नेतृत्व पार्टी सभापति हुनुभयो, उहाँको जीवनकालमै प्रधानमन्त्री हुनुभयो। यसलाई नकारात्मक रूपले होइन कि सकारात्मक रूपले बुझ्नुपर्छ नि त। त्यही भएर यहाँ पनि नेतृत्व, अग्रज नेतृत्वहरूले युवा नेतृत्व आइरहेको छ, युवा नै भएन भने त भोलि पार्टी नै ड्यामेज के अरे कोल्याप्स हुनसक्छ नि त।
हजुर, जस्तै यो जो तपाईँहरूले भनिरहनु भएको छ अब युवा नेतृत्व गर्नुपर्छ र जो विगत लामो समयदेखि काम गरिरहेका नेताहरूले अभिभावकको भूमिका खेल्नुपर्छ यहाँको भनाइ छ होइन, उहाँहरूले अब अभिभावकको भूमिका गर्न सक्ने सम्भावना छ त नेपाली काङ्ग्रेस बाजुरामा?
हो। त्योभन्दा पनि कस्तो भने युवा, त्योभन्दा पनि मेरो भनाइ के भने युवा शक्तिलाई नेपाली काङ्ग्रेसमा आकर्षित गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, अन्यथा नेपाली काङ्ग्रेसको भविष्य एकदमै जोखिमयुक्त छ।
भनेपछि अब जसरी पनि युवालाई नेतृत्व दिनुपर्छ।
म त के भन्छु भने अहिले पनि जति पनि युवा साथीहरू हामी भन्छौँ यो अपर्याप्त, एकदमै अपर्याप्त हो। भोलि ठुलो भ्याकुम आउनेवाला छ नेपाली काङ्ग्रेसमा। अहिले नेवी सङ्घ, तरुण दल लगायतको निष्क्रियता होइन, युवाहरूको नेपाली काङ्ग्रेसप्रतिको आकर्षण, नेपाली काङ्ग्रेस मात्र होइन कुनै पनि पार्टीप्रतिको आकर्षण एकदम विकर्षित छ कि युवाहरू शक्ति। त्यो शक्ति सङ्गठनमा आबद्ध भएन, सङ्गठित भएन भने कुनै पनि पार्टीको भोलि भविष्य छैन। किन भोलि युवा हुने, भोलि वयस्क हुने त यही पुस्ता हो नि त। उहाँहरूको त 10 वर्ष होला, कसैको 5 वर्ष होला सक्रिय उमेर अवधि।
यहाँले जो युवा युवा भनिरहँदा नि जस्तै नेपालका राजनीतिक दलहरूको प्रविधि, नेताहरूको प्रविधि के छ भने युवाहरूलाई प्रयोग गर्ने साधनका रूपमा लिने र युवालाई प्रयोग गर्ने र अन्तमा युवालाई अवसर नदिने, बिचमै अल्पत्र पार्ने परिस्थिति सिर्जना हुन्छ।
हजुर हजुर,
र अब नेपाली काङ्ग्रेसले यो महाधिवेशनले साँच्चीकै युवाका समस्या समाधान गर्ने त्यस्तो एजेन्डा ल्याउँछ?
एकदमै ल्याउँछ। अब युवा, मेरो भनाइ के छ भने युवालाई एकदम प्रयोग पनि गर्नुपर्छ, जोत्नुपर्छ क्या। युवासँग शक्ति हुन्छ नि त, शक्ति हुन्छ।
हजुर।
युवाको शक्ति र अग्रजहरूको विवेक, उहाँहरूको जो सुझबुझ हुन्छ नि, के अरे अनुभव, अग्रजहरूको अनुभव र युवाहरूको ऊर्जाको मन्थन भएर बल्ल शक्ति बन्छ कि पार्टीसँग कुनै पनि सङ्गठनमा। त्यो युवालाई एकदम बेसरी प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। एकदमै जोत्नुपर्छ, एकदमै उहाँहरूले प्रयोग गर्नुपर्छ। युवाको शक्तिलाई मोबिलाइज गरेर युवाहरूलाई एकदम परिचालन गर्नुपर्छ। त्यो दिमाग, त्यो अनुभव, त्यो विवेक होइन, त्यो संयमता त अग्रज पुस्तामा हुन्छ नि त। उहाँहरूले त्यसलाई गरेर अनि युवाहरूले पनि आफूले अनुभव एउटा खारिएर, अनुभवबाट खारिएर एउटा पार्टीको निष्ठा आस्था एउटामा आधारित रहेर आफूले पनि युवाहरूले अब अग्रजले छोडिदेलान् र लिउँला भन्ने मात्रै होइन, युवाले आफूले पनि अवसरको सिर्जना गर्न सक्नु पर्यो। त्यो स्थिति सिर्जना गर्न त युवाको पनि हातमा हुन्छ नि त आफूले।
आदरणीय श्रोता, तपाईँ अहिले सूचना र समृद्धिको आवाज सामुदायिक रेडियो बुढीनन्दा 96.5 मेगाहर्ज कोल्टी र रिले प्रसारण केन्द्र जुकोटबाट र इन्टरनेट अनलाइनबाट संसारभरिकै साथ प्रसारण भइरहेको कार्यक्रम समय र सन्दर्भ सुनिरहनु भएको छ। कार्यक्रम समय र सन्दर्भमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता राजेन्द्र शाह विपीसँग समय सन्दर्भमा कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब विगतलाई फर्केर हेर्ने हो भने जस्तै नेपाली काङ्ग्रेस बाजुराले प्रदेश र सङ्घको चुनावमा पराजय भोग्नु पर्यो, यो कारण के थियो?
हजुर हजुर,
केही समीक्षा गर्नुभयो यहाँहरूले?
नेपाली काङ्ग्रेस बाजुराको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यो श्रद्धेय शेरबहादुर शाह सहित जो बाजुराली जनताका आस्थाका निष्ठाका प्रतिमूर्ति हुनुहुन्छ उहाँहरू लगायत उहाँभन्दा पनि अगाडि लगभग 2015-16 सालदेखि नै अछाम बाजुरा एउटै जिल्ला हुँदाखेरि सङ्गठित भएको होइन, सुसुप्त रूपले सङ्गठित हुँदै 2046 सालपछि आएर हाम्रो अग्रज नेताहरू अहिलेको जो समकालीन पुस्ता छ उहाँहरू नै यो पार्टीको फाउन्डेसन हो।
हजुर
त्योदेखि यता चुनावमा हार र जित भनेको एउटा प्राविधिक कुरा मात्र हो। सुदूरपश्चिममै एकदमै सुसङ्गठित, अझ नेपालमै भनौँ न, गुट उपगुट अरू जिल्लाको जस्तो अस्वस्थ गुट उपगुट नभएको होइन, नेताहरू बिच हार्दिकता भएको, एक किसिमको एकता भएको, भावनात्मक सम्बन्ध भएको, एउटा तल गाउँसम्म एउटा मजबुत सङ्गठन भएको जिल्ला नेपाली काङ्ग्रेसको लागि बाजुरा नै हो होइन।
हजुर
यद्यपि पछिल्लो निर्वाचन अहिले 74को निर्वाचनको कुरा गर्दाखेरि त्यो एउटा देशव्यापी लहर पनि थियो होइन।
अनि नेपालका दोस्रो र तेस्रो पार्टीको एउटा एलायन्स पनि बनेको थियो होइन। त्यो स्वाभाविक रूपले त्यसको परिणाम होइन, त्यसको प्रतिक्रियाको रूपमा त्यो परिणाम हो भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर भएर होइन, नेपाली काङ्ग्रेसमा आन्तरिक द्वन्द्व भएर होइन त्यो निर्वाचन हारेको। शक्तिको वास्तविक आकलन त स्थानीय निर्वाचनले दिएको छ नि त। स्थानीय निर्वाचन 2/3 सिट जितेको छौँ, 2/3 स्थानीय तहहरूमा हामीले विजय प्राप्त गरेको छौँ। र 74 साल त्यो स्थानीय निर्वाचनपछि भएको प्रदेश निर्वाचन र केन्द्रीय निर्वाचनमा त्यो दुईटा दोस्रो र देशकै दोस्रो र तेस्रो पार्टीको एउटा साँठगाँठ के अरे निर्वाचन पछि गएर पार्टी पनि एकीकरण भयो होइन, गठबन्धन र एउटा देशव्यापी एउटा माहौल थियो, कतिपय परिघटनाहरूले सिर्जना गरेको
हजुर, गठबन्धन। तपाईँले यो भनिरहँदा नि जस्तै हार्नुको, हार पराजय भोग्नुको परिणाम भनेको नेपालका कम्युनिस्टहरूले गठबन्धन गरिरहेका कारणले हार्यौँ भनिरहँदा नि,
गरिरहेका थिए। र अर्को कुरा के छ भने नेपाली जनताहरूले एउटा के अपेक्षा थियो भने स्थायित्वको एउटा ठुलो मान्छेले अब आशा गरेका थिए। अस्थिरताका कारणले नै विकास भएन कि, अस्थिरताका कारणले नै समृद्धि आएन कि देशमा, अनि दोस्रो र तेस्रो पार्टी मिलेपछि साँच्चीकै बहुमत पो आउँछ कि, आयो भने स्थिरता पो हुन्छ कि, विकास परीक्षण जनताले, नेपाली जनताले परीक्षण गर्न खोजेका थिए।
हजुर,
त्यसको परिणाम पनि यो 74 सालको निर्वाचन।
तपाईँले त्यो भनिरहँदा जो के अरे गठबन्धनका कारणले हामी हार्यौँ यहाँले भनिरहँदा केही नेता कार्यकर्ताहरूले जनस्तरमा के भनिरहेका छन् भने नेपाली काङ्ग्रेसले स्थानीय तहमा जित्यो, अत्याधिक जित्यो, बाजुरामा 6वटा 9वटा स्थानीय तहमध्येको 6वटा ठाउँमा जित्यो र त्यही जितको मात लागेर नेपाली काङ्ग्रेसले हार्नु पर्यो भन्ने कुराहरू पनि घाइँगुइँहरू आइरहेका थिए।
हजुर हजुर जित्यो जित्यो।
यसलाई कसरी लिनु भएको छ यहाँहरूले?
यो निर्वाचनहरूमा यताकता कस्तो हुन्छ भने प्रतिक्रियात्मक परिस्थिति सिर्जना हुन्छ क्या। जस्तो उदाहरणको लागि स्थानीय निर्वाचनमा हामीले यदि पराजय भएका थियौँ भने हामी बेसरी मेहनत गर्थ्यौँ, बेसरी अझ व्यापक तयारी गर्थ्यौँ, राष्ट्रिय चुनाव र प्रदेश चुनाव जित्थ्यौँ।
हजुर
अब स्थानीय निर्वाचन नेकपा एमाले हार्दै गर्दा उहाँहरूलाई के भयो होला भने ओहो हामी त निकै कमजोर देखियौँ बाजुरामा होइन, हामी त अस्तित्व नै समाप्त हुन्छ कि 2/3 सिट गुमायौँ, एक तिहाईमा खुम्चिनु पर्यो।
हजुर,
उहाँहरूले बेसरी मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो होइन, एउटा ठुलो तयारी गर्नुभयो। अनि हामीलाई वास्तविक साँच्चैकै भएर अलिकति मात जस्तो, उन्माद जस्तो होइन, त्यो पनि मुख्य कारण त त्यो होइन होइन, तर सहायक कारण हो हौसला भयो, सजिलै जितिहालिँदो रहेछ, अब हामी त किन मेहनत गर्नु पर्यो होइन, किन दुःख गर्नु पर्यो, किन किन हो त्यो पनि सहायक कारण त्यो पनि हो।
तर पनि थोरै कारण पनि जितेको अलि के अरे हौसला भयो। अनि त्यसो मान्छे अब फेरि पनि हामी जित्छौँ, सबै स्थानीय तहमा हामीले नेतृत्व गरिरहेका छौँ, जसरी पनि जितिन्छ भन्ने हिसाबले खेलचाउने हिसाब भन्छ नि, जसै त्यो कारणले पनि हार्नुपर्ने स्थिति आयो। जस्तै यी कारणहरू, यी यावत कारणहरू नदोहोरिनका लागि अबका चुनावमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्नका लागि अब यो महाधिवेशनले के एजेन्डा लिन्छ र के एजेन्डा पास गर्छ, पारित गर्छ? अबको चुनावमा नेपाली काङ्ग्रेसले बाजुरामा नेतृत्व गर्नका लागि र दुवै क्षेत्र जित्नका लागि तपाईँहरूले के अभियान सुरु गर्नुहुन्छ, त्यस्तो के ल्याउनुहुन्छ?
हजुर हजुर। बाजुरा जिल्लामा मात्र होइन, मैले अघि पनि भने नेपाली जनताले एउटा बहुमतको सरकार हेर्न चाहेका थिए र त्यसले तिनी स्थिरता, स्थायित्व, विकास र समृद्धिको परीक्षण गर्न खोजेका थिए। त्यो परीक्षणमा अब त्यो नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपालाई हेरेर पनि परीक्षण गरे, परिणामहरू पछिल्लो दिनमा छरपष्ट छन् होइन। त्यो नेपाली जनताले उहाँहरूले बिगारेको, उहाँहरूले लथालिङ्ग परेको संवैधानिक प्रक्रिया, देशको विकासको अवस्था, सुशासनको अवस्था, त्यो पनि अहिले पछिल्लो समयमा आएर नेपाली काङ्ग्रेसले सम्हाल्नुपर्ने होइन एउटा परिस्थिति। उनीहरू नै गएर प्रधानमन्त्री भइदिनुहोस् होइन, देश चलाइदिनुहोस्, हामीले सकेनौँ होइन, हाम्रो बलबुताले भ्याएन, हाम्रो बुद्धि विवेकले भएन, हामी एकत्रित हुन सकेनौँ, सङ्गठित हुन सकेनौँ, दुई तिहाईले पनि हामी सकेनौँ, परीक्षण भयो नि त।
हजुर,
त्यो बाजुरा मात्र होइन, समग्र देशमै देशले नै हिजो पनि नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसको अभिभावकत्व खोजेको थियो, आज पनि खोजेको छ। यही देशले खोजेको अभिभावकत्वलाई, जिम्मेवारीलाई बोध गर्दै नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनले जनताको त्यो भावनालाई सम्बोधन गर्ने गरेर, जनताको त्यो चाहनालाई एउटा पुरा गर्ने गरेर नेपाली काङ्ग्रेस यो आसन्न महाधिवेशनमा आफूले त्यो ढङ्गले ढाल्छ, रूपान्तरित गर्छ र अगाडि बढ्छ र देशलाई चलाउँछ।
तपाईँले भन्नुभयो कि विगतमा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको थियो, अहिले नेपालका कम्युनिस्टहरू नेतृत्व गरे, दुई तिहाईको झन्डै दुई तिहाईको सरकार बन्यो र त्यसले पनि केही दिन सकेन यहाँले भनिरहँदा नि, यहाँले आरोप लगाइरहँदा नि।
हजुर हो हो सकेन। हजुर एकदमै।
जस्तै नेपाली काङ्ग्रेसले पनि विगत लामो समयदेखि नेपालको बागडोर सम्हालिरहेको, सरकारको बागडोर सम्हाल्यो, तर खासै नेपाली जनताको विकास समृद्धि त्यति आउन सकेन।
हजुर हजुर। होइन होइन, यो एकदमै भ्रामक कुराहरू ल्याइन्छ। हामी त बच्चै थियौँ होइन, 2048 सालमा नेपाल बाजुरा जिल्लाको सन्दर्भमा कुरा मात्रै गर्दाखेरि 2048 सालमा नेपाल बाजुरा जिल्लामा 9वटा मावि मात्रै थिए।
हजुर
2048 सालमा नेपाली काङ्ग्रेसको सरकार बनेर प्रतिनिधि सभा निर्वाचन भएर देवराज जोशी सांसद भइसकेपछि ती 9वटा स्कुलबाट कति स्कुल भए जगजाहेर छ, स्वास्थ्य चौकी कति बन्यो त्यो पनि जगजाहेर छ, बाटाघाटा पुल पुलेसा नहरहरू कति बन्यो त्यो पनि जगजाहेर छ, होइन।
हजुर
अरू भौतिक विकासका पूर्वाधारहरू 2047 र 2048 49 50को तुलना म पत्रकार लगायत बाजुराका बौद्धिक होइन अलिकति राजनीतिमा चेतना राख्ने आम समुदायलाई म के अनुरोध गर्छु भने 2047 46 47 साल र 48 49 ती 4 वर्षको मात्रै एकचोटि तुलना गरेर हेरौँ न निष्पक्ष ढङ्गले।
हजुर
आमूल परिवर्तन भन्न सकिन्छ त्यसलाई, आमूल परिवर्तन, क्रान्तिकारी विकास। त्यसपछि 2051-52 सालदेखि के भयो भने अब जगजाहेर छ, नेपालमा द्वन्द्व सुरु भयो होइन, माओवादी जनयुद्ध भएका विकास पूर्वाधार पनि हटायो, के अरे ध्वस्त गर्यो होइन। यो जनताले कति दुःख पायो, त्यतिखेर विकास त कुरो छोडो कसरी बाँच्ने भन्ने नेपाली जनताको पहिलो प्राथमिकता थियो होइन।
हजुर।
बाँचेपछि भोलि पनि विकास हुन्थ्यो नि त। 17,000 हजारौँ हजार नेपाली नागरिकहरू अनाहकमा मारिनु पर्यो।
यहाँले थुप्रै विकासका कुरा गरिरहँदा विकास भयो शिक्षामा, स्वास्थ्यमा, पुल पुलेसा धेरै कुराहरू भनिरहँदा, तर खासै बाजुराको विकासलाई हेर्ने हो भने जति हुनुपर्ने थियो त्यो त भएको देखिँदैन नि।
अनि हजुर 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 यसको एउटा अर्को पाटो के छ भने म बारम्बार साथीहरूलाई भन्ने गर्छु, विकास भनेको प्राकृतिक सिद्धान्त अनुसार हुन्छ।
हजुर
रोड अछाम नआएर बाजुरा आउँछ त, एकैचोटि माथि उडेर आउँदैन नि त रोड। गाडी डडेलधुरा डोटी नभएर बाजुरा आउँछ त। हाम्रो भूगोल जुन छ नि, एउटा विडम्बना हामीले एउटा भोग्नु परिरहेको छ। भूगोलको कारणले पनि कतिपय हामीले अपेक्षाकृत होइन, कैलाली नआएर त विकास डडेलधुरा आउँदैन नि त, अछाम नआएर बाजुरा आउँदैन। त्यसलाई हामीले अब त्यसमा अलिक कुण्ठा व्यक्त गर्नुपर्ने, किन हामी यो दुर्भाग्य हाम्रो यो जुन भूगोल छ, जुन हाम्रो भूगोलको अवस्थिति छ, जहाँ हामी जन्मेका छौँ, जहाँ हामी बस्छौँ, जहाँ हामी अब यो हाम्रो थाथलो हो, त्यो भूगोलको कारणले पनि विकट भौगोलिक विकटताका कारणले पनि कतिपय विकासका कुराहरू अब अपेक्षाकृत ढिलो हुने होइन। त्यही भएर मेरो के भन्छु भने विकास कति दिगो भयो, कति त्यो विकासको फिनिसिङ कस्तो भयो त्यो मुख्य कुरा हो। तर विकास त राणा शासनमा पनि विकास भएको थियो, पञ्चायती शासनमा विकास भएको थियो होइन, प्रजातान्त्रिक कालमा पनि विकास भएकै थियो, अहिले पनि भएकै छ।
हजुर।
त्यो प्राकृतिक सिद्धान्त अनुसार विकास हुँदै जाने कुरा हो होइन। तर अलिकति सबल नेतृत्व, अलिकति इच्छा शक्ति भएको नेतृत्व भयो भने चाँडो विकास हुने।
जो बाजुराको विकास नहुनुको कारण भौगोलिक बनौटले पनि यहाँ भएको हो, यहाँले आशय गर्नुभयो भन्नुभयो पनि, जस्तै ढिला हुनुको कारण यहाँले भनिरहँदा सबै कुराहरू भौगोलिक विकटताले गर्दा विकास असम्भव भयो यहाँले भनिरहँदा, तर बाजुरामा विकास समृद्धिको सम्भावना अथवा बाजुराको सम्भावना के देख्नु भएको छ विकास निर्माणमा, पर्यटन क्षेत्रमा लगायतका धेरै क्षेत्रहरूमा बाजुराको विकास निर्माण लगायतका क्षेत्रहरूमा बाजुराको सम्भावना के देख्नु भएको छ यहाँहरू युवाको दृष्टिकोणलेबाट?
हजुर, त्यो ढिला हुनुको कारण हो। बाजुराको सम्भावना मेरो दृष्टिकोणमा के छ भने बाजुरा जिल्लाको विकासलाई परिभाषित गर्नुपर्दाखेरि, विकासको विषयमा बहस गर्नुपर्दाखेरि यो जुन पछिल्लो मोडालिटी छ नि, त्यो मोडालिटीप्रति मेरो पुरै असहमति छ। जननायक बीपी कोइराला के भन्नुहुन्थ्यो भने इन्डियाबाट ट्रकका ट्रक सामान लिएर आउँछन्, सामान अपलोड गरेर ट्रकका ट्रक नेपाल आउँछन्, अनि हामीले नेपालबाट रित्तै ट्रकहरू इन्डिया पठाउँछौँ।
हजुर,
त्यसले के हुन्छ भने पुँजी पलायन हुन्छ, विकास हुँदैन कि झन् हामी गरिब हुँदै जान्छौँ झन् झन्। अहिले पनि बाजुरामा के छ भने जुन त्यो डोजरहरू हालेर डाँडा काँडामा पुरै त्यो डाँडाहरू भत्काएर यो कतिपय विकासका लागि विकास होइन कि विनाशका लागि विकास भइरहेको छ।
विनाश भइरहेको छ।
यो प्रति मेरो एकदमै असहमति छ। एक डाँडा काटेर माथि दुई चारवटा घर छन्, त्यसको लागि हामीले रोड काट्यौँ, करोडौँ खर्च गरेर रोड काट्यौँ, त्यहाँबाट हामी के पाउँछौँ त होइन? बरु उहाँहरूको घर तल एउटा बस्ती एकीकरण गरेर गाउँमा घर बनाउने कि होइन, त्यो पैसा कृषिमा लगानी गरेर भोलि तलबाट चामल ल्याएर आएको ट्रकमा एउटा जडीबुटीहरू, फलफुलहरू, तरकारीहरू पठाउने कि, पहिला उत्पादनमा जोड दिनु पऱ्यो हामीले। धनगढीबाट नेपालगञ्जबाट आएका सामान लोड गरेर आएका ट्रकहरूलाई हामीले रित्तो पठाउनु नपरोस्, त्यसको लागि त उत्पादन हुनु पऱ्यो नि त। त्यहाँबाट आएको सामानको सट्टा हामीले पैसा दिन नपरोस्, सामान दिनु परोस्। त्यसलाई हामीले पुँजी पलायन रोकिन्छ, यहाँको विकास हुन्छ, यहाँको पुँजी चलायमान हुन्छ जिल्लाको। त्यो पछिल्लो विकास मोडल जुन बाजुरामा चाहिँ विडम्बना, यसले भोलि अब कतिपय ठाउँमा त मेरो झगडा पनि हुन्छ, उहाँहरू के भन्नुहुन्छ विकास भएको रिस मान्नु भएन नि त भन्नुहुन्छ होइन।
भनेपछि विकासका नाममा व्यथिति भइरहेको छ, विनाश भइरहेको छ, डोजर चलाउँदैमा विकास हुँदैन भन्ने यहाँको धारणा हो।
डाँडोमा दुई चारवटा व्यतीत विनाश भइरहेको छ। यो विकासका लागि भन्दा पनि यो त्यो अन्तर्हृदयदेखि नै विकास गरौँ, यहाँको समृद्धि गरौँ भन्दा पनि स्वार्थ समूहको एउटा हितको लागि होइन। मानौँ न त्यहाँ नेता पनि हुनसक्छ, कार्यकर्ता पनि हुन्छ, ठेकादार पनि हुनसक्छ, उपभोक्ता समितिको पदाधिकारी पनि हुनसक्छ। उहाँहरूको सीमित एउटा आय आम्दानी, सामान किनबेचका कुरा हुन्छन् होइन, हार्डवेयरका सामान ढुवानी लगायतका होइन।
हजुर हजुर।
साँच्चीकै विकासका लागि भन्दा पनि स्वार्थ समूहको हितका लागि
होइन, पछिल्लो समयमा यी व्यथितिहरू, यस्ता कार्यहरू स्थानीय सरकारबाट बढी भइरहेका छन् होइन?
एकदमै एकदमै।
जस्तै तपाईँ राजनीतिक दलका नेताहरूले स्थानीय तहका जनप्रतिनिधिहरूसँग यी विषयमा छलफल बहस गर्नुहुन्छ कि हुँदैन?
अब अस्ति नै म त तल धनगढी नै थिएँ, बाजुरा जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा दलीय संयन्त्रको एउटा बैठकले यो कुरामा चासो राखेको छ, एउटा निर्णय पनि गरेको छ।
हजुर
अनि जथाभावी डोजरहरू नहाल्ने, जथाभावी विनाशकारी विनाश हुने गरेर विकास नगर्ने, यी यावत कुराहरूमा एउटा ध्यान आकर्षण एउटा निर्णय गरेको छ भन्ने मैले सुनेको छु। वास्तवमा यो प्रशंसनीय एउटा सुरुवात हो। यसलाई अझ व्यापक हामीले बहस गर्नुपर्छ कि मिडियाले, युवाहरूले, राजनीतिक दलका युवा साथीहरूले विकास, त्यो विकासले हामीलाई के दिन्छ त होइन? माने एउटा रोड काट्यौँ, रोडबाट हाम्रो लगानी के छ, त्यो आम्दानी के छ होइन? मैले अघि पनि भने चारवटा घरका लागि 10 करोड खर्च गरेर माथि रोड गएर पानी लिएर जाने भन्दा तिनीहरूको घर बनाइदिनु सजिलो हुन्छ नि त एउटा ठुलो बस्तीमा होइन। त्यो पैसा बस्यो, त्यो प्राकृतिक एउटा अक्षय के अरे क्षय पनि भएन, क्षयीकरण पनि भएन।
हजुर हजुर
तर हाम्रो विकासको मूल्य मुख्य अब हामी त यहाँ अरू त्यस्तो सम्भावना छैन नि त, उद्योग छैन, कल कारखाना छैन, हाम्रो पर्यटन मुख्य हाम्रो विकासको एउटा पुँजी हो क्या।
हजुर
त्यसलाई पुँजीकृत गर्नुको सट्टा हामी त विनाश गरिरहेका छौँ पर्यटनलाई। अब जस्तो बडीमालिकै कुरा गरौँ, बडीमालिका चारैतिरबाट रोडहरू गइरहेका छन् कि यो पनि राम्रो कुरा होइन। केही तलसम्म जानु चाहिँ ठिक हो।
हजुर।
सबैको उद्देश्य अहिले के सुन्छु भने बडीमालिकामा रोड पुर्याउने,
भनेपछि कुन स्थानीय तहबाट पहिलो रोड बढीमालिका पुर्याउने भन्ने होडबाजी चलिरहेको छ।
पहिलो रोडको त्यो प्रतिस्पर्धा छ, त्यो एकदमै गलत कुरा हो होइन। पाटन क्षेत्रमा त रोड पुर्याउनै हुन्न भन्ने मेरो, बरु केबल कार पुर्याउँ, प्रत्येक 12 महिना त जाने वातावरण मिलाउँ, त्यो सस्तो हुन्छ, सहज पनि हुन्छ, त्यहाँको बडीमालिकाको चाहिँ सत्यता होइन, त्यहाँको प्राकृतिक सुन्दरता पनि बच्छ, संरक्षण हुन्छ
तपाईँले यो त्यहाँका स्थानीय तहका प्रमुखहरूसँग भन्नुभयो कि भएन? उहाँहरूलाई के भनिरहनु भएको छ, के प्रतिक्रिया जनाउनु भयो त उहाँहरूले?
भनिरहेको छु म। उहाँहरूको पनि के हुँदो रहेछ भने यो नेपालको नीतिको नै एउटा यसमा अहिले समस्या छ क्या। मैले अस्ति नाम नलिई एकजना स्थानीय तहको प्रमुखलाई यसो नगरेर यसो गर्दा हुन्थ्यो नि त भनेर सुझाव दिएको, उहाँले के भन्नु त्यो हाम्रो माप निर्देशिकामा छैन भन्नुभयो कि उहाँले होइन।
हजुर।
उहाँ त कतैबाट गाइडेड हुनुहुन्छ नि त।
अर्को कुरा के छ भने नि, जस्तै अहिले पछिल्लो समयका यी जनप्रतिनिधिहरू छन् नि, जस्तै आफै आफ्नै डोजर सञ्चालन गर्ने, आफै चलाउने, घुमाउरो पारामा ठेक्का आफै लिने होइन, त्यो ठेक्का पनि आफै पार्ने, त्यो योजना पनि आफै लिने, घुमाउरो पारामा पैसा असुल्ने कामहरू पनि जनप्रतिनिधिहरूबाट भइरहेको अवस्था छ होइन।
हजुर, हो।
यी कामहरू नदोहोरिनका लागि, यस्ता कामहरूको अन्त्य गर्नका लागि, भण्डाफोर गर्नका लागि नेपाली काङ्ग्रेसले अब के गर्छ?
यो जनप्रतिनिधिको कुरा गर्दाखेरि नेपालको संविधानले जुन पछिल्लो यो एउटा सङ्घीयता, एउटा सङ्घीय संविधान कार्यान्वयन भइसकेपछि स्थानीय तहको आफ्नो काम कर्तव्य र अधिकारप्रति उहाँहरू सचेत हुनुहुन्न। उहाँहरूलाई के मात्र थाहा छ भने उहाँको अधिकार धेरै छ कि असीमित छ। अझ स्थानीय तहको प्रमुख हुँदा वडा अध्यक्षको पनि एकदमै ठुलो भूमिका र शक्ति र काम कर्तव्य र अधिकार छ कि उहाँहरूको। तर उहाँहरूले आफूलाई के मात्र ठानिराख्नु भएको छ भने यो योजना हाल्ने होइन, अनि त्यहाँबाट अलिकति सानोतिनो आफ्नो खर्च वर्च चलाउने, आफ्नो मान्छेलाई पक्षपोषण गर्ने होइन, अनि खेलामेलाहरू गर्ने, डोजर सोजर यहाँले भन्नुभयो जुन किसिमका
भनेपछि स्थानीय तहका जनप्रतिनिधिहरूले गरेका कामहरूमा पनि त्यति तपाईँहरू सन्तुष्टि हुनुहुन्न।
त्यो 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 मात्रै त्यति मात्रै उहाँको सीमित छैन कि उहाँको अधिकार, उहाँको कर्तव्य त र अधिकार त के हो भने त्यो ठाउँलाई कसरी समुन्नत बनाउन सकिन्छ होइन, त्यो ठाउँ सापेक्ष नीति निर्माण कसरी गर्न सकिन्छ अनि अर्को शब्दमा त्यहाँको राजा नै हो कि उहाँहरूको। उहाँ विकास त सिस्टमले गर्छ नि त, विकास सिस्टमले गर्छ, त्यसको टेन्डर प्रक्रिया हुन्छ, समितिहरू बन्छन्, आफ्नो किसिमले गइरहेको छ। उहाँहरूले त्यो त ध्यानै दिने होइन कि उहाँहरूले नीति निर्माण गर्ने हो। अनि त्यो आफ्नो वडालाई, आफ्नो गाउँपालिकालाई, आफ्नो नगरपालिकालाई अर्को सीमित घेरामा रम्नु भएको छ कि उहाँहरू।
भनेपछि ठ्याक्कै जे हो त्यो नभइकन बाटो अर्कै ठाउँमा मोडिएको अवस्था देखिन्छ।
हामी कार्यक्रमको अन्ततिर आएका छौँ।
उहाँहरूको भूमिका, उहाँहरूको दायित्व व्यापक छ होइन।
हजुर,
उहाँहरूको एउटा हुनुपर्ने जो रोल छ त्यो रोल व्यापक छ कि संविधानले निर्दिष्ट गरेको छ। त्यहाँको कसरी त्यहाँको विकास गर्ने, समुन्नति गर्ने, त्यहाँको पहिचान कसरी झल्काउने होइन, त्यसलाई कसरी अलिकति एउटा माथि उठाउने त्यहाँको जीवनस्तर। तर उहाँको खालि ध्यान भनेको विकास योजनाहरू हाल्ने गर्ने, त्यो विडम्बनामय कुरा हो यो।
हामी कार्यक्रमको आखिरीतिर आइरहँदा नि जस्तै अब छोटोमा नेपाली काङ्ग्रेस बाजुराको नेतृत्व अब कसले गर्छ होइन, युवाले अघि गर्छ यहाँले भनिरहनु भएको छ, तर यहाँको उम्मेदारी केमा हुन्छ?
हजुर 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 हजुर। अब म फेरि पनि भन्छु, हाम्रो श्रद्धेय समकालीन पुस्ता 8-9 जना अग्रज नेताहरू हुनुहुन्छ। म अहिले पनि मेरो के अपेक्षा छ भने उहाँहरूले हाम्रो पुस्तालाई छोडिदिनुहुन्छ, तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस् अर्थात् सहमति गर्नुहोस्। उहाँहरूले छोडिदियो भने हामी फेरि गर्छौँ पनि, फेरि सहमति पनि गर्छौँ, प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा गर्छौँ। कोही साथीहरू सभापति लड्ला, कोही साथी उपसभापति लड्लान्, कोही साथी सचिव लड्लान्, कोही साथी सहसचिव लड्लान्। अन्त 8वटा एक्जिक्युटिभ पदहरू नै छन् जिल्ला कमिटीमा, प्रदेश कमिटीमा पनि 7वटा एक्जिक्युटिभ पदहरू छन् होइन।
हजुर,
त्यही भएर यो अहिले देखिरहेको तर अलि विडम्बनामय कुरा होइन।
यो भइरहे पनि यहाँको आकाङ्क्षा के हो भन्नु?
मेरो आकाङ्क्षा त अब त्यही, अब साथीहरू म भ्रमण गर्नु 2-3 वर्षपछि बाजुरा आएँ होइन।
हजुर,
कोरोना काल लकडाउनको कारणले पनि अब भेटघाट तलमाथि गर्न सकिएन होइन। अब म साथीहरूसँग भेटघाट गरिरहेको छु, नेताहरूको पनि सुझाव, अब नेताहरूलाई पनि नेग्लिजेन्स गरेर जाने कुरा भएन होइन। उहाँहरूको पनि हामीप्रति एउटा जिम्मेवारी पनि हुन्छ होइन, हामीले एउटा मार्ग निर्दिष्ट गर्ने एउटा दायित्व पनि हुन्छ,
पार्टी सहसचिव चलाइसक्नु भएको मान्छे र अब तपाईँ पार्टी सचिव हुनुपर्छ भनेर भन्यो भने के हुन्छ?
त्यो स्वाभाविक नै हुन्छ।
भनेपछि अब राजेन्द्र शाह बीपीलाई नेपाली काङ्ग्रेसको पार्टी सचिवका रूपमा जनताले देख्न पाउँछन्, त्यो अपेक्षा जनताको पुरा हुन्छ?
त्यो न्यूनतम कुरा चाहिँ त्यो हो।
भनेपछि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले जे भन्नुहुन्छ, प्रतिनिधिहरूले जे भन्नुहुन्छ,
जे भन्नुहुन्छ हो। मेरो म अघि सुरुमा पनि भनेको थिएँ मैले अघिल्लो अधिवेशनमा पनि त्यो भए, मलाई कम्तीमा पद हुनु र नहुनुले धेरै फरक पर्दैन। अनि एकजना नेपाली काङ्ग्रेस, सानो एउटा सन्दर्भ एक मिनटमा सकौँ, नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर बाहिर गएको मेरो एकदम अनन्य शुभेच्छुक मेरो अग्रजले मलाई फोन गर्नुभयो, राजेन्द्र तिमी माथि अन्याय भयो है भन्नुभयो होइन।
हजुर
होइन दाइ, पार्टीमा यस्तो विशाल पार्टीमा यस्तो भइरहेको छ भने, हुन त तिमीले राजेन्द्र शाह बीपी लेखेको छौ होइन, त्यसैले पनि तिमीलाई यताउति गर्ने छुट छैन भन्नुभयो कि।
हजुर,
म पद पाउनका लागि र नपाउनका लागि, पद पाएर खुसी हुन र दुखी हुनका लागि होइन, म त एकदम भनौँ न 7 क्लास पढ्दैदेखि नेपाली राजेन्द्र शाह बीपी लेखेको क्या मलाई त्यसले धेरै फरक पर्दैन।
भनेपछि अब राजेन्द्र शाह बीपीले पद पाउँदा या नपाउँदा पनि अब नामै बीपी भइसक्यो, अब जन्मजात नै काङ्ग्रेस होइन, जन्मजात नै बीपीको सिद्धान्त के अरे अगालिसक्नु भएको छ, त्यो पनि भयो।
नपाउँदा खासै हो हो एकदम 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 हो हो हो। त्यही भएर मलाई पद
र अब जनताले जो के अरे तपाईँका जो प्रतिनिधिहरू, जिल्ला प्रतिनिधिहरू जानुहुन्छ उहाँहरूलाई यसै रेडियो मार्फत पनि अब पार्टी सहसचिव भइसकेको मान्छे सचिवका लागि उम्मेदारी हुन्छ भन्दा पनि फरक खाँदैन यहाँले भन्न मिल्छ।
हजुर हजुर हो, मेरा शुभेच्छुक शुभचिन्तक साथीहरूको होइन, मेरा नेताहरूको होइन, ल तिमीलाई यो भूमिका उपयुक्त छ, यसले पार्टीलाई पनि हित गर्छ, तिमीलाई पनि न्याय गर्छ भन्यो भने त्यो मेरो स्वीकार्य छ होइन। न त्योभन्दा अलिकति माथि होइन, तिमीलाई यतिसम्म पनि ठिक छ भन्यो भने परिस्थिति कस्तो बन्छ, अब अधिवेशन सर्ने कुरा छ होइन अहिले, त्यही भएर मैले मुख नखोलिहालौँ होइन अहिले नै।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। अन्तमा छोटोमा केही छुटेका कुराहरू अथवा मैले तपाईँलाई सोध्न बाँकी राखेका कुराहरू, श्रोताहरूलाई केही भन्नुपर्ने कुराहरू केही छन् भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर। अब यो खास यो राजनीतिक केन्द्रित अन्तर्वार्ता नै भएको कारणले र नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन केन्द्रित अन्तर्वार्ता नै भएको कारणले रेडियो बुढीनन्दा 96.5 सुनिराख्नुभएका आम दर्शकहरूलाई, सरी टेलिभिजन भ्यू भएर श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको आसन्न जिल्ला अधिवेशन, वडा अधिवेशन होइन, तपाईँहरूको गाउँ टोलमा पनि टोल अधिवेशनहरू हुन्छन्, तपाईँहरूले हेर्नुहोस् होइन, राम्रो सजेस्ट गर्नुहोस् होइन।
हजुर,
तपाईँहरू जति पनि यो रेडियोको पहुँचमा रेडियो सुनिराख्नुभएका श्रोताहरू हुनुहुन्छ, राम्रो के हो नराम्रो के हो, न्याय के हुन्छ अन्याय के हुन्छ, अनि यो ध्यान दिनुहोस्। नेपाली काङ्ग्रेसका यो माथिल्लो बेलका खास गरी आम कार्यकर्ताहरू नेताहरूलाई मेरो हार्दिक आग्रह छ, एउटा सौहार्दपूर्ण ढङ्गले होइन, एउटा स्वस्थ प्रतिस्पर्धा गरेर सकभर सहमतिमा होइन, नेपाली सहमतिमा सङ्गठन भयो भने भोलि हामी सबैको भविष्य छ। अनि सङ्गठनै भएर रहेन भने, सङ्गठनै कमजोर भयो भने हामी सबैको भविष्य अन्धकार छ। यो कुरालाई दृष्टिगत गरेर नेपाली काङ्ग्रेसका टोल अधिवेशन, वडा अधिवेशन, अनि गाउँ र नगर अधिवेशन र प्रदेश क अधिवेशन हुँदै जिल्ला अधिवेशनसम्म एउटा म्यासेज दिन सक्नुहोस्, त्यसको लागि शुभेच्छा शुभकामना पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै रेडियो बुढीनन्दा जुन मेरा विचार सम्प्रेषण गर्ने नेपाली काङ्ग्रेसको आदर्श सिद्धान्त कार्यक्रम सम्बन्धी केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Thank you so much Shahji. श्रोता, यिनै समसामयिक विषयवस्तुका साथ आजको संवाद कार्यक्रम समय र सन्दर्भ यहीँ सकिन्छ। निकै व्यस्त समय भए पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हुने र आफ्ना विचारहरू श्रोतामाझ जानकारी गराइदिनु हुने नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, बहुप्रतिभाशाली व्यक्तित्व, नेपाली काङ्ग्रेस बाजुराका पूर्व सहसचिव राजेन्द्र शाह विपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा कुराकानी तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक मित्र नयन शाही र मनबहादुर शाहीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका लागि कार्यक्रम समय र सन्दर्भबाट म पनि तपाईँको रेडियो सेटबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।
डेली हुन्छ कार्यक्रम?
प्रत्येक दिन।